आदरणीय दर्शकवृन्द नमस्कार। ज्योतिष सम्बन्धी जिज्ञासु एवं शुभचिन्तक मित्रहरूमा नववर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म ज्योतिषी हिरामणि कश्यप शास्त्री यहाँहरूको सामुन्ने राशिफल लिएर उपस्थित भएको छु। आज हामी कन्या राशिको विषयमा ग्रहगोचरीय स्थिति कस्तो छ, त्यसको प्रभाव कस्तो रहनेछ, यो वर्ष तपाईलाई कुन कुन क्षेत्रबाट लाभ प्राप्ति हुनेछ र कुन कुन क्षेत्रमा सजग रहनुपर्नेछ भन्ने कुरा जानकारी गराउनेछु। जानकारी गराउनु पूर्व पञ्चाङ्ग सम्बन्धी र विशेष गरेर ग्रहगोचर सम्बन्धी यहाँलाई अवगत गराउन चाहन्छु। यस वर्षका राजा शनि, शनिदेव र मन्त्री बृहस्पति हुनुहुन्छ। जन्मकुण्डली अनुसारले फलादेशमा केही सामान्य फरक पर्ने भए तापनि हामीले पूर्ण शास्त्र रूपमा गोचर फल लिएर आएका छौँ। यस वर्ष बृहस्पति मीन राशिमा भ्रमण गर्नुहुनेछ। त्यसै गरेर राहु मेष राशिमा, केतु तुला राशिमा, शनि कुम्भ राशिमा भ्रमण गर्नुहुनेछ। कन्या राशिको लागि कस्तो प्रकारको स्थिति बन्नेछ भन्ने विषयमा यहाँ मैले जानकारी गराउनेछु। कन्या राशिको लागि द्वितीय भावमा केतु, छैटौं भावमा शनि, सप्तम भावमा बृहस्पति र अष्टम भावमा राहु रहनेछ। यसरी ग्रह गोचर तपाईको लागि अनुकूल छ या प्रतिकूल छ म जानकारी गराउनेछु। समग्र राशिफल कस्तो हुनेछ, पारिवारिक सुख कस्तो हुनेछ, स्वास्थ्य सम्बन्धी कन्या राशिको लागि यो वर्षको स्वास्थ्य स्थिति कस्तो रहनेछ, प्रेम सम्बन्ध कस्तो रहनेछ, कार्यक्षेत्र व्यापार व्यवसायको क्षेत्र तपाईको कस्तो रहनेछ, भूमि भवन तथा साधन सुख तपाईलाई प्राप्ति हुन्छ कि हुँदैन, अर्थात् तत्सम्बन्धी क्षेत्रमा लगानी गर्दा तपाईलाई कस्तो हुन्छ, दाम्पत्य सुख कस्तो हुन्छ, तपाईको शुभ दिन शुभ महिना, यी सबै कुराहरू विस्तृत रूपमा जानकारी गराउनेछु। अब लागौँ राशिफलतर्फ। कन्या राशि। कन्या राशिलाई यस वर्ष मिलिजुली फल प्राप्ति हुनेछ। मध्यम प्रकारको समय रहेको छ। कन्या राशिको द्वितीय भावमा केतु र अष्टम भावमा राहु भएको हुनाले मिश्रित प्रकारको फल रहनेछ। कार्यमा उत्तरोत्तर वृद्धि, स्वास्थ्य पक्षमा पनि यसले केही शिथिलता ल्याउन सक्नेछ। अलिकति खर्चको स्थिति जटिलता दिन सक्नेछ र खर्चमा संयमता नअपनाउँदा मानसिक तनाव पनि यसले दिन सक्नेछ। तसर्थ यस विषयमा संयमित हुँदै अगाडि बढ्नुपर्ने देखिन्छ। आँटेका काम कार्यहरू बिस्तारै सफल हुँदै जानेछन्। मान सम्मानमा तपाईलाई सफलता मिल्नेछ र सामाजिक काम कार्यमा पनि जिम्मेवारी प्राप्त हुने योग चाहिँ बनेको छ। तसर्थ राजनीति क्षेत्रमा, समाजसेवाको क्षेत्रमा लाग्ने जातकहरूको लागि अति उत्तम रहनेछ। वैदेशिक क्षेत्रमा जान चाहनेहरू वा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई कन्या राशिको प्रभाव कस्तो रहन्छ त नि भन्ने विषयमा थोरै आय व्ययको हिसाबलाई तपाईले सन्तुलन राख्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। विदेशमा रहने जातकलाई अचानक खर्चको स्थिति पनि आउन सक्ने सम्भावना देखिन्छ। त्यस्तै गरेर खर्चको स्थिति भन्न बित्तिकै कस्तो क्षेत्रमा खर्च भन्ने प्रश्न आउँछ, तर शुभ क्षेत्र, राम्रो क्षेत्रमा नै खर्च हुनेछ। अब भने प्रश्नको आधारमा यहाँहरूलाई म जानकारी गराउनेछु। पारिवारिक सुख कस्तो रहन्छ त? कन्या राशिको लागि पारिवारिक सुख यस वर्ष त्यति राम्रो देखिँदैन। अचानक परिवारमा मनमुटावको स्थिति आउन सक्छ र कुलको सबभन्दा ठुलो मान्छेलाई केही अनिष्ट नै पर्न सक्ने सम्भावना पनि रहेको छ। त्यस्तै गरेर आर्थिक उन्नतिको क्षेत्रमा, धन सञ्चितको क्षेत्रमा पनि यो दशाले समस्या पार्नेछ। शब्द प्रयोग गर्दा विशेष ध्यान दिनु आवश्यक देखिन्छ भने कतिपय अवस्थामा लगानी गर्दा पनि जोगिनुपर्ने देखिन्छ। स्वास्थ्यको लागि कन्या राशिका जातकहरू विशेष गरेर संयमित हुँदै अगाडि बढ्नुपर्छ। यस वर्ष स्वास्थ्य त्यति राम्रो देखिएको छैन। ढाड, कमर, मलद्वार र घाँटी सम्बन्धी तपाईलाई आँखाको पनि सामान्य समस्या दिन सक्छ। यस विषयमा सतर्क हुँदै अगाडि बढ्नुहोला।
विशेष गरेर उठ्दा बस्दा या कुनै पनि गह्रौँ चिजहरू उचाल्दाखेरिमा शरीरको बडी ब्यालेन्सलाई मिलाएर काम गर्नुहोला, अन्यथा ढाड सड्किने, ढाडमा कुनै जटिलता आउन सक्ने सम्भावना देखिएको छ। त्यस्तै गरेर यदि तपाईलाई पाइल्स, कब्जियत लगायतको समस्या छ भने यसले यो वर्ष अलिक दुःख दिन सक्छ, तसर्थ यसमा संयम हुँदै अगाडि बढ्नुहोला। राहु अष्टम भावमा गएर बसेको छ, छैटौँमा शनि छ। छैटौँमा शनि तपाईँ व्यवसाय या जब जागिरको क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै राम्रो हुनेछ। यस वर्ष प्रमोसन हुने योग पनि बनेको छ। आँटेका काम कार्यहरू सफल हुनेछ। गरी खाने क्षेत्रमा त्यति कुनै ठुलो समस्या चाहिँ आउने छैन जबको क्षेत्रमा, विशेष जागिर गर्नेहरूको लागि। त्यस्तै गरेर अष्टम भावको राहुले के सङ्केत गर्छ भने अचानक कुटुम्बीय सुखमा केही समस्या आउन सक्नेछ र साधन चलाउँदा साधनमा हिँड्दा तपाईँ अत्यन्तै सतर्क हुनुपर्छ। त्यस्तै गरेर खानपानमा पनि अत्यन्त अमिलो, चिल्लो, पिरो र छिटो पाचन प्रणालीमा कुनै असर पर्ने खाले त्यो आहारहरू तपाईँले नलिँदा राम्रो हुनेछ। प्रेम सम्बन्धको विषयमा कन्या राशिका जातकहरूलाई प्रेम सम्बन्ध उत्तम रहनेछ। यस वर्ष प्रेम प्रेमिकाहरूलाई, प्रेमी प्रेमिकाहरूको लागि समय राम्रो छ। विचार पुर्याएर काम गर्नुहोला। नयाँ नातो जोडिहाल्नु चाहिँ राम्रो छैन। विवाहमा बाँधिनु चाहिँ कन्या राशिको प्रेम विवाहको लागि राम्रो छैन, परन्तु प्रेम सम्बन्धको लागि यो वर्ष राम्रो रहनेछ। नयाँ साथीहरू, नयाँ मित्रहरू भेटघाट हुनेछन्। नयाँ मित्रहरूसँगको सम्बन्ध सहकार्य तपाईँको लागि राम्रो हुनेछ। त्यस्तै गरेर उच्च शिक्षाको क्षेत्रमा जाने जातकहरूको लागि पनि उत्तम रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा कन्या राशिको लागि यस वर्ष अत्यन्तै राम्रो रहनेछ। व्यवसायको क्षेत्रमा अचानक सफलता मिल्दै जानेछ। गत वर्षको तुलनामा तपाईलाई धेरै सन्तुष्टि प्राप्तिको योग बनेको छ। नयाँ नयाँ क्षेत्रमा लगानी गर्ने अवसर प्राप्ति हुनेछ र मलाई के लाग्छ भने व्यवसायको क्षेत्रमा नयाँ व्यवसाय गर्नेहरूलाई पनि यो लाभदायक रहन्छ र पहिल्यैदेखि व्यवसाय गर्नेहरूको लागि पनि यो वर्ष लाभदायक रहनेछ। त्यस्तै गरेर साझेदारी काम कार्य गर्न चाहनुहुन्छ या कसैसँग साझेदारी व्यवसाय गरिराख्नु भएको छ भने पनि यो वर्ष तपाईँको लागि उत्तम रहनेछ। बृहस्पतिको एकादश भावमा मित्र दृष्टि, उच्च दृष्टि भएको हुनाले आयस्रोतको मार्ग प्रशस्त हुनेछ। यो वर्ष तपाईलाई ग्रह गोचरले राम्रो लाभ दिने सङ्केत गरेको छ। तपाईको धेरै समयदेखि रोकिएका काम कार्यहरू, सपनाहरू पुरा हुनेछन्। यो एकादश भाव भनेको लाभ भाव हो, इच्छापूर्तिको भाव हो। तसर्थ एकादश भावमा बृहस्पतिको उच्च दृष्टि हुनु भनेको तपाईको इच्छापूर्ति हुनेछ। यो प्रण लिइसकेको छ। ग्रहका देवताका गुरु बृहस्पतिले प्रण लिइसक्नु भएको छ कि तपाईलाई यस वर्ष तपाईको डिजायर, कामना जे छ यो पूर्ति गरिदिनुहुनेछ। तपाई आनन्द रूपले अगाडि बढ्न सक्नुहुनेछ। लग्नमा बृहस्पतिको दृष्टिले तपाईको व्यक्तित्व अत्यन्त उत्तम रहनेछ। तपाईले यस वर्ष समाजमा एउटा छवि बनाउनुहुनेछ। राजनीति तथा समाजसेवाको क्षेत्रमा लाग्नेहरूको लागि पनि यो वर्ष अत्यन्तै उत्तम हुनेछ। मान सम्मान प्राप्तिको योग बनेको छ। स्वास्थ्यमा अघि नै मैले जुन बताएँ ती विषयहरूमा पनि त्यसले त्यति ठुलो समस्या पार्न चाहिँ सक्ने छैन, किनकि बृहस्पतिको लग्नमा दृष्टि परेको छ। यसै गरी तृतीय पराक्रम भावमा बृहस्पतिको दृष्टि भएको हुनाले छोटो मिठो यात्रा गरिराख्नु पर्नेछ। त्यस्तै गरेर भ्रातृ सम्बन्ध, भाइ बहिनीहरूसँगको सम्बन्ध पनि तपाईँको लागि राम्रो हुनेछ। त्यस्तै गरेर खेल क्षेत्रमा राम्रो हुनेछ। त्यस्तै गरेर मिडियासित सम्बन्धित क्षेत्रमा रहेर काम गर्न चाहनुहुन्छ भने पनि यस राशिका जातकहरूलाई अत्यन्तै राम्रो हुनेछ। आफूमा भएको प्रतिभा देखाउन पाउने र त्यसबाट लाभ लिन पाउने योग पनि बनेको छ। त्यस्तो योग बनेको हुनाले बृहस्पति कन्या राशिको लागि अत्यन्तै अनुकूल देखिन्छ। त्यसै गरेर छैटौँ भावमा शनि गएर बसेको छ। छैटौँ भावको शनिले तपाईको स्वास्थ्यलाई सामान्य प्रभाव पारे तापनि शत्रुहरूसँग लड्न सक्ने खुबी यसले दिनेछ। छैटौँ भावको शनि असारदेखि माघको बीचमा पुनः वक्री भएर पञ्चम भावमा जान्छ। यो बीचमा सन्तानको निम्ति उपचारार्थ केही खर्चको स्थिति आउन सक्छ। सन्तानसँग वैमनस्यता नहोस्, त्यस विषयमा ध्यान दिनु आवश्यक देखिन्छ। त्यस्तै गरेर शनिको अष्टम भावमा राहुलाई दृष्टि भएको हुनाले यो वर्ष दीर्घ रोग लाग्न सक्ने सम्भावना तपाईँको उमेर, तपाईँको जन्मकुण्डली अनुसारले वर्तमानको दशा त हेर्न आवश्यक हुन्छ, परन्तु कहीँ न कहीँ दीर्घ रोगको सङ्केत चाहिँ गरेको छ। तसर्थ यो विषयमा संयमित हुँदै अगाडि बढ्नुहोला। त्यस्तै गरेर व्यापार व्यवसायको क्षेत्रलाई मैले बताएँ, आर्थिक पाटो पनि मैले बताएँ कि आर्थिक कमाइ त तपाईँको राम्रो हुन्छ, परन्तु द्वितीय भावको केतुले धन सञ्चितमा तपाईँलाई कठिनाइ दिनेछ। तसर्थ धन सञ्चितको दृष्टिले, शब्द प्रयोगको दृष्टिले र कुटुम्बीय सुखको दृष्टिले यो दशा, यो साल तपाईँको लागि केही कमी अवश्य रहनेछ। तसर्थ कुटुम्बहरूसँग लेनदेन गर्दा र शब्द प्रयोग गर्दा, त्यस्तै गरेर आर्थिक विषयमा चाहिँ कारोबार गर्दाखेरिमा धेरै सावधानी अपनाउनु पर्ने देखिएको छ। अब कन्या राशिको लागि यो वर्ष घर बन्छ कि बन्दैन, भूमि भवन साधनमा लगानी गर्दा कस्तो हुन्छ र यी क्षेत्रको लगानीबाट तपाईँलाई लाभ सन्तुष्टि कतिको प्राप्त हुन्छ भन्ने प्रश्न रहन्छ। चतुर्थ भावको स्वामी सप्तम भावमा स्वगृही भएर बसेको छ। यसको अर्थ तपाईलाई यस वर्ष भूमि भवन तथा साधन सुखबाट लाभ प्राप्तिको योग बनेको छ। भवन यदि घडेरी लिनु भएको छैन भने तपाईँ घडेरी लिनलाई, जग्गा लिनलाई सफल हुनुहुनेछ। लिइसक्नु भएको छ भने यो वर्ष भवन बन्नेछ। 100% तपाईँ प्रयत्न गर्नुहोस्। तपाईँको जन्मकुण्डलीले पनि अलिकति सपोर्ट गरेको छ भने आँट गरेर लगानी गर्दा हुन्छ, कुनै प्रकारको समस्या हुने छैन। यो वर्ष घर, घडेरी र साधन सुखमा वृद्धि हुने वर्ष परेको छ। त्यस्तै गरेर चतुर्थ भाव भनेको आन्तरिक सुखको पनि भाव हो। चतुर्थ सप्तम भावमा सुखदेखि सुख भावमा गएर बसेको छ र यसले सुखमा वृद्धि गर्नेछ, आन्तरिक सुखमा वृद्धि गर्नेछ, समाजमा नाम दाम दुवै चिज तपाईलाई प्राप्ति गराउनेछ। त्यस्तै गरेर जीवनसाथीको नाममा केही अचल सम्पत्ति जोड्ने अवस्था पनि यही वर्षमा बन्न सक्ने योग देखिएको छ। त्यसै गरेर दाम्पत्य सुख कस्तो हुन्छ भन्ने विषयमा दाम्पत्य सुख राम्रो देखिएको छ। तपाईहरूको वैवाहिक जीवन अत्यन्तै सुखमय रहनेछ। धेरै समयदेखि केही अनबन भएको भए पनि यो वर्षबाट सुधार हुँदै जानेछ। नयाँ विवाहित जोडीको लागि पनि यो वर्ष अत्यन्तै राम्रो खुलेको छ। तसर्थ कन्या राशिको लागि दाम्पत्य जीवन सुखमय रहनेछ। सहकार्य, साझेदारी, काम कार्य सुखमय रहनेछ। त्यस्तै गरेर विपरीत लिङ्गीप्रति विशेष झुकाव रहनेछ। नयाँ मित्रहरूसँग भेटघाट हुने अवस्था पनि यो वर्ष बनेको छ। त्यस्तै गरेर शुभ दिन, शुभ बार, शुभ महिना कस्तो रहन्छ भन्ने विषयमा कन्या राशिको लागि बुधबार र शुक्रबार अत्यन्तै राम्रो बारमा परेको छ। त्यस्तै गरेर बिहिबार पनि यो वर्ष काम कार्यमा अनुकूल नै रहने देखिन्छ। त्यस्तै गरेर नराम्रो बारको रूपमा रहेको छ शनिबार। शनिबारको दिन लेनदेन यात्रा गर्दाखेरिमा अलिकति जोगिनु पर्ने हुन्छ। त्यस्तै गरेर शुभ रङको रूपमा हरियो रङ र सेतो रङ तपाईँको लागि अत्यन्तै शुभ रहनेछ भने रातो र कालो रङ तपाईँको लागि हानिकारक रहनेछ। यस्तै गरेर तपाईँको लागि मङ्सिर महिना, फागुन महिना, अषाढ महिना, श्रावण महिना अत्यन्तै राम्रो रहनेछ। यी महिनाहरूमा गरेका काम कार्यहरू सफल हुनेछन्। मान सम्मानको क्षेत्र होस्, आर्थिक उन्नतिको क्षेत्र होस्, पारिवारिक सुखको क्षेत्र होस्, वैदेशिक रोजगारको क्षेत्र होस्, हरेक क्षेत्रमा सफलता मिल्नेछ। त्यस्तै गरेर वैशाख र भदौ महिना तपाईँको लागि नराम्रो रहेको छ। यो महिना अलिकति खर्चिलो, अलिकति अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्नेछ। यी महिनाहरूमा तपाईँ थोरै संयमित भएर सजग रहेर अगाडि बढ्नुहोला। हवस् त आदरणीय दर्शकवृन्द, 2078 सालको राशिफल अत्यन्तै शुभ देखिएको छ कन्या राशिको लागि। सामान्यतया स्वास्थ्यमा अलिअलि प्रभाव देखिए तापनि कन्या राशिको लागि धेरै क्षेत्रहरू राम्रो देखिएको छ र 78 सालले यहाँलाई अत्यन्त शुभ फल प्रदान गरोस्, यही शुभेच्छाका साथमा बिदा हुन्छु। नमस्कार, जय ज्योतिषम, जय श्री राधे।